अरू जागिर मात्र छैन, मेरो हरेक कुरा छोडेर तपाईँ सरकारको हरेक कुरा छोडेर सबै सुविधा छोडेर म छोड्न सक्छु, तर गीत डिले गर्न त्यो कदम एकदम स्वागतनीय छ, सामान्य छ। त्यो कदम तपाईँले गर्नुभएकोमा हामी सल्युट गर्न चाहन्छौँ। त्यो नै तपाईँको जित हो। र यस्तो धम्कीहरू आउँछ भने हामीलाई पनि कसले धम्की आएको त्यसको नम्बर हामीलाई दिनु सामान्य छ। त्यो कदम तपाईँले गर्नुभएकोमा हामी सल्युट गर्न चाहन्छौँ। त्यो कुनै पनि व्यक्तिले कसैको प्रशंसा गरेको भरमा मान्छेले यसरी सरुवा गर्ने अधिकार कसैलाई पनि छैन। त्यहाँको मेयर होस् कि त्यहाँको उपमेयर होस् कि त्यहाँको अधिकृत होस् कि त्यहाँको कर्मचारी गर्ने कर्मचारीका व्यक्तिहरू होस् कि त्यहाँका सरकारका यो देशका मन्त्री होस् कि गृहमन्त्री प्रधानमन्त्री होस् कि जस कसैलाई पनि यो कुनै पनि व्यक्तिको जुन अनि आफ्नो अभिव्यक्ति कसैले दिएको उस भरमा चाहिँ यसरी सरुवा गर्ने अधिकार कसैलाई पनि छैन। यसै कारणले गर्दा तपाईँलाई कसले यसरी सरुवा गराउनु भएको त्यसको विरुद्धमा तपाईँ न्यायको ढोका ढकढकाउन चाहन्छु।
चन्द्रवती वाग्लेले ती सरुवा गर्नेको व्यक्तिहरूको नाम किटानी सहित जारी दर्ता हुनु पर्यो।
हजुर, एकदम मलाई मन नपऱ्यो अनि कुनामा फालिदिने, मलाई मनपर्ने चाहिँ आफूले ल्याउने, त्यही कारणले देशमा यो भ्रष्टाचार घुसखोरीहरू बढिरहेछ नि त।
यहाँ त त्यही भयो, चन्द्रवती वाग्लेलाई काम लागुन्जेल चाहिँ त्यहीँ राखियो, त्यस पछाडि चाहिँ त्यहाँ सरुवा गरेको अवस्था छ।
हो, त्यही राख्यो। हजुर, होइन, यहाँ काम चन्द्रवतीले काम नलाग्ने काम पनि गरेको होइन नि त। उहाँले नेपाल देशको एउटा हिरो जसले जनताको मन मस्तिष्कमा बस्न सफल व्यक्तिको बारेमा उहाँले एउटा तिज गीत बनाउनु भएको देखिन्छ। बालेन शाह एकदम राम्रो छ, उहाँले राम्रो गर्नुभएको काम एकदम राम्रो छ, उहाँले गरेको कुराहरू एकदम राम्रो छ, जनतालाई मन जित्ने काम छ भनेर उहाँले भन्नुभएको छ। यदि चन्द्रकलावतीले गल्ती गरेको हो भने सजायको भागीदार हुनुपर्थ्यो, तर उहाँले गल्ती गरेको छैन नि त। उहाँले नियम कानुन मिचेको देख्दैन मैले त। उहाँले चाहिँ देशको संविधान मिचेको देख्दैन, कानुन मिचेको देख्दैन, यहाँ सिस्टम मिचेको देख्दैन। उहाँले आफ्नो स्वविवेकले लेखेको एउटा गीत अनि कथालाई उहाँले एउटा चलचित्रमा चित्र जसरी एउटा मिडियामा ल्याएर उहाँले भिडियो बनाएर पोस्ट गरेको भएको देखिन्छ। यो भनेको कुरो त एउटा बालेन शाहको लागि त एकदम राम्रो कुरो पनि थियो।
तर बालेन शाहको लागि राम्रो भयो, यो देशको सरकारको एकजना कर्मचारीले सरकारकै नुन खाएर बालेनको शाहको मात्रै पक्षमा गीत गाउँदाखेरि नेपाल सरकारले असह्य भयो अरे क्या।
उहाँले गीत गाएकै भरमा उहाँले यस्तो दमन शोषण गर्छ भनेदेखि यो सरकारको विरुद्धमा, यो समाजको सिस्टमको विरुद्धमा, यो समाजको विरुद्धमा चाहिँ हामी नेपाली जनता लड्नुपर्छ। र भोलि अहिले चन्द्रवती कल्लालाई भयो होला, भोलि गएर यस्ता व्यक्तिहरू हजारौँकोलाई पनि पर्न सक्छ। यो भोलि हामी जो कोही पनि पर्न सक्छ। यसै कारण नेपाली हामी जनताहरू, युवाहरू हामी चुप लाएर नबसौँ र यसको विरुद्धमा, यसको सिस्टमको विरुद्धमा हामी मरुन्जेलसम्म पनि हामी आवाज उठेर हामी पर्छ र चन्द्रवती कलालाई हामीले न्याय दिलाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
तर न्याय चाहिँ कसरी दिनुहुन्छ क्या? तपाईँ बोलेर मात्र हुन्छ त भने सम्बन्धित निकायले उहाँलाई सरुवा गरिसक्यो यति बेला।
जुन जसले सरुवा गरायो त्यो कर्मचारीले गरायो कि त्यहाँको मेयर उपमेयरले गरायो कि कसले गरायो थाहा भएन, तर जसले सरुवा गर्यो तिनीहरू चाहिँ डाहा गर्ने, ईर्ष्या गर्ने व्यक्तिहरूमा पर्छ। किन अर्काको प्रशंसा गर्न सुन्न नचाहने, अर्काको राम्रो भएको देख्न नचाहने। मौलिक हक अधिकारभित्र कुरा गर्दा गर्दाखेरि चाहिँ कुनै व्यक्तिले राम्रो काम गरेको छ भने तपाईँले राम्रो काम गरेको छ भने प्रशंसा गर्ने अधिकार सबै व्यक्तिलाई छ।
तर यहाँ त ती कर्मचारी जो चन्द्रावती वाग्ले थिइन् तिनलाई चाहिँ त्यहाँबाट सरुवा नै गरियो, एउटा बालेन शाहको गीत गाएको भनेर सरुवा नै गर्नुपर्ने अवस्था आइलाग्यो।
नै
दर्शकबिन, पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा यत्रतत्र भाइरल बनेको विषय छ जो यति बेला चाहिँ बालेन शाहको गीत गाएर यति बेला एउटा सरकारी कर्मचारीलाई सरुवा गर्ने अवस्था आइपरेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ समाजमा घटेका विभिन्न घटनाहरूको सत्य तथ्य आवाज बुलन्द गर्ने एलिजर तामाङ सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते सबैलाई।
अहिले पछिल्लो समय जो पोखराकी एकजना अधिकृत कर्मचारीलाई बालेन शाहको पक्षमा गीत गाएको भनेर त्यहाँबाट चाहिँ सरुवा गरिएको छ, दुर्गम ठाउँमा भनिएको छ, यो के जायज छ?
हजुर हजुर, यो एकदम जायज हो। कसैले कसैलाई कसैको प्रशंसा गर्ने अधिकार देशको संविधान र मौलिक हक अधिकारभित्र पर्छ। कुनै सरकारी जागिर खानुभयो होला, उहाँ कुनै एउटा पोस्टमा हुनुहुन्थ्यो होला, तर उहाँ एउटा व्यक्ति पनि हो, एउटा नेपाल देशको जनता पनि हो। त्यही कारणले गर्दा कसै कुनै व्यक्तिले राम्रो काम गर्यो भनेमा राम्रो काम गर्यो भन्न पाइन्छ। बालेन शाहले राम्रो काम गरेर जनताको मन जितेको छ भनेर उहाँले गीत बनाउनु भएको छ, जुन गीतले गर्दा धेरै गीतहरू पनि हिट भयो। त्यसपछि एउटा डाहा गर्ने भन्छ, जुन जसले सरुवा गरायो त्यो कर्मचारीले गरायो कि त्यहाँको मेयर उपमेयरले गरायो कि कसले गरायो थाहा भएन, तर जसले सरुवा गर्यो तिनीहरू चाहिँ डाहा गर्ने, ईर्ष्या गर्ने व्यक्तिहरूमा पर्छ।
किन अर्काको प्रशंसा गर्न सुन्न नचाहने, अर्काको राम्रो भएको देख्न नचाहने त्यस्ता व्यक्ति कुन नियत भएका व्यक्तिले मात्र यो काम गर्न सक्छ। किनभने व्यक्तिगत स्वतन्त्रताको हिसाबले कुरा गर्दै गर्दाखेरि कुनै पनि व्यक्तिलाई मौलिक हक अधिकारभित्र कुरा गर्दै गर्दाखेरि चाहिँ कुनै व्यक्तिले राम्रो काम गरेको छ भने तपाईँले राम्रो काम गरेको छ भने प्रशंसा गर्ने अधिकार सबै व्यक्तिलाई छ।
तर यहाँ त ती कर्मचारी जो चन्द्रावती वाग्ले थिइन् तिनलाई चाहिँ त्यहाँबाट सरुवा नै गरियो, एउटा बालेन शाहको गीत गाएको भनेर सरुवा नै गर्नुपर्ने अवस्था आइलाग्यो।
अनि यदि कसैले कसैको प्रशंसा गरेको खण्डमा नै उसको जागिर धराप पर्छ, उसलाई जागिरबाट सर्वार जागिर गरेको हो भने अहिले इन्द्र वडकज्यूलाई म एउटा के अनि सुझाव दिन चाहन्छु भने नेपाल देशको कानुन छ, नेपाल देशमा 3 तहको अदालत छ, अनि त्यसपछि 3 तहको अनि सुरक्षाकर्मीहरू छ।
यहाँ त जागिरै तर भइसक्यो त, उहाँले त भनिसक्नुभयो।
त्यही कारणले गर्दा एउटा कुरो म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ कानुनको दायरामा जानुहोस् भनेर भन्न चाहन्छु। कुनै पनि मन ग्रहणीय हिसाबले कुनै पनि व्यक्तिले कसैको प्रशंसा गरेको भरमा मान्छेले यसरी सर्व गर्ने अधिकार कसैलाई पनि छैन। त्यहाँको मेयर होस् कि त्यहाँको उपमेयर होस् कि त्यहाँको अधिकृत होस् कि त्यहाँको कर्मचारी गर्ने कर्मचारीका व्यक्तिहरू होस् कि त्यहाँका सरकारका यो देशका मन्त्री होस् कि गृहमन्त्री प्रधानमन्त्री होस् कि जस कसैलाई पनि यो कुनै पनि व्यक्तिको जुन अनि आफ्नो अभिव्यक्ति कसैले दिएको उस भरमा चाहिँ यसरी सर्व गर्ने अधिकार कसैलाई पनि छैन। यसै कारणले गर्दा तपाईँलाई कसले यसरी सर्व गराउनु भएको त्यसको विरुद्धमा तपाईँ न्यायको ढोका ढकढकाउनुहोस् भनेर म चाहिँ उहाँलाई सल्लाह दिन चाहन्छु।
उसो भए चन्द्रावती वाग्लेले ती सरुवा गर्नेको व्यक्तिहरूको नाम किटानी सहित दर्ता गरेर जारी दर्ता हुनु पर्यो।
हजुर हजुर एकदम। अब यो दर्ता बरुवा सर्व भन्ने कुरो क्रमगत रूपमा हुने हो नि त, तपाईँको कुनै पनि व्यक्तिले चाहेर हुने कुरो होइन नि त। यो त देशको सिस्टम छ, यो देशको व्यवस्थापिकाको जुन कर्मचारीको को चाहिँ जुन व्यवस्था छ नि त, त्यो व्यवस्था अनुसार हुनुपर्ने होइन र भने यो व्यक्तिले चाहेको खण्डमा मलाई मन नपरे अनि कुनामा फालिदिने, मलाई मनपर्ने चाहिँ आफूले ल्याउने, त्यही कारणले देशमा यो भ्रष्टाचार घुसखोरीहरू बढिरहेछ नि त।
यहाँ त त्यही भयो, चन्द्रवती वाग्लेलाई काम लागुन्जेल चाहिँ त्यहीँ राखियो, त्यस पछाडि चाहिँ त्यहाँ सरुवा गरेको अवस्था छ।
हो त्यही राख्यो। हजुर होइन, यहाँ काम चन्द्रवतीले काम नलाग्ने काम पनि गरेको होइन नि त। उहाँले नेपाल देशको एउटा हिरो जसले जनताको मन मस्तिष्कमा बस्न सफल व्यक्तिको बारेमा उहाँले एउटा तीज गीत बनाउनु भएको देखिन्छ। बालेन शाह एकदम राम्रो छ, उहाँले राम्रो गर्नुभएको काम एकदम राम्रो छ, उहाँले गरेको कुराहरू एकदम राम्रो छ, जनतालाई मन जित्ने काम छ भनेर उहाँले भन्नुभएको छ। यदि चन्द्रकलावतीले गल्ती गरेको हो भने सजायको भागीदार हुनुपर्थ्यो, तर उहाँले गल्ती गरेको छैन नि त। कसैको कसैको प्रति चाहिँ उहाँले नियम कानुन मिचेको देख्दैन मैले त। उहाँले चाहिँ देशको संविधान मिचेको देख्दैन, कानुन मिचेको देख्दैन, यहाँ सिस्टम मिचेको देख्दैन। उहाँले आफ्नो स्वविवेकले लेखेको एउटा गीत अहिले कथालाई उहाँले एउटा चलचित्रमा चित्र जसरी एउटा मिडियामा ल्याएर उहाँले भिडियो बनाएर पोस्ट गरेको भएको देखिन्छ। यो भनेको कुरो त एउटा बालेन शाहको लागि त एकदम राम्रो कुरो पनि थियो।
तर बालेन शाहको लागि राम्रो भयो, यो देशको सरकारको एकजना कर्मचारीले सरकारकै नुन खाएर बालेनको शाहको मात्रै पक्षमा गीत गाउँदाखेरि नेपाल सरकारले असह्य भयो अरे क्या।
तपाईँले चन्द्रकलावती जुन छ नि, उहाँ यो देशको एउटा कर्मचारी मात्र होइन, उहाँ 10 to 5 गर्ने ड्युटीको हिसाबले कर्मचारी होला, तर 24 घन्टा हुन्छ दिनमा, 8 घन्टा देशको कर्मचारी हो भनेदेखि चाहिँ अब तपाईँ 16 घन्टा चाहिँ उहाँ कसैको श्रीमती हो, कसैको आमा हो, कसैको दिदी हो, कसैको फुपू हो, कसैको अब मैसी हो, कसैको के पर्ने हो मान्छे हो। उहाँ स्वतन्त्रपूर्वक उहाँले आफ्नो अभिव्यक्ति दिन पाइन्छ, उहाँको विचारधारा समाजमा प्रस्तुत गर्न पाइन्छ। यो कर्मचारी हो तपाईँले यस्तो गर्नु पाउँदैन भनेर निहार गरेर त्यो घोडा ठेक गरेर यो गरेर राख्नु, उत्तर कोरिया जसरी मान्छे जनताको आफ्नो आवाज बन्द गरेर राख्ने अनि चाहिँ हाम्रो देशको संविधान र कानुनले त्यो लेखिदिएको छैन नि त। त्यही हिसाबको कारणले गर्दा जुन प्रकारले देशबाट अथवा जुन सिस्टमबाट हुनुपर्ने कुरालाई उहाँले गीत गाएकै भरमा उहाँले यस्तो दमन शोषण गर्छ भनेदेखि यो सरकारको विरुद्धमा, यो समाजको सिस्टमको विरुद्धमा, यो समाजको विरुद्धमा चाहिँ हामी नेपाली जनता लड्नुपर्छ। र भोलि अहिले चन्द्रबहादुर कल्लालाई भयो होला, भोलि गएर यस्ता व्यक्तिहरू हजारौँकोलाई पनि पर्न सक्छ। किन मान्छेले चाहेको खण्डमा जे पनि गर्न सक्ने रहेछ भन्ने कुरा त यहाँबाट थाहा हुन्छ नि त। पहुँच र पावरको भरमा, घुसखोरीको घुसको भरमा, पैसाको भरमा जे पनि हुन सक्दो रहेछ भन्ने कुरो त यहाँ प्रमाणित हुनु आउँछ नि त। किन सिस्टम त नचल्दो रहेछ त, देशको नियम कानुन नचल्दो रहेछ नि त त्यसको अगाडि त। त्यही कारणले गर्दा आज म के भन्न चाहन्छु भनेदेखि यो अहिले जुन चन्द्रकला ओलीमा परेको होला, तर यो भोलि हामी जो कोहीमा पर्न सक्छ। यसै कारण नेपाली हामी जनताहरू, युवाहरू हामी चुप लाएर नबसौँ र यसको विरुद्धमा, यसको सिस्टमको विरुद्धमा हामी मरुन्जेलसम्म पनि हामी आवाज उठेर हामी पर्छ र चन्द्रावती कलालाई हामीले न्याय दिलाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
तर न्याय चाहिँ कसरी दिनुहुन्छ क्या? तपाईँ बोलेर मात्र हुन्छ त भने सम्बन्धित निकायले उहाँलाई सरुवा गरिसक्यो यति बेला।
सर्व गरे पनि सर्व बरो के अरे बत्र पनि हुनसक्छ नि त। यो देशको संविधानको अनुसार एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा सर्वप्रथम शक्ति अधिकार नेपाली जनतालाई दिएको छ। कुनै पनि प्रधानमन्त्री, कुनै पनि कर्मचारी, कुनै पनि व्यक्तिले दिएको छैन। पहिला सर्वप्रथम शक्ति अधिकार चाहिँ राजामा निहित थियो, राजाले जे पनि गर्न चाहन्थ्यो। आजभोलि जनताले बहुमतले, जनताको बहुमत कता बहुमत आवाज आयो भनेदेखि जे कुरो पनि संविधान पनि परिवर्तन हुन सकिन्छ। आज यसै कारणले गर्दा देशको सिस्टम न्याय पनि हामी के अरे कानुन पनि परिवर्तन गर्न सक्ने क्षमता र त्यो अधिकारसम्म अब अधिकार चाहिँ जनताले दिइसकेको छ। त्यो सर्वशक्ति अधिकार जनतामा निहित भएको कारणले गर्दा आज हामी जनताहरूबाट आवाज बुलन्द गयो भनेदेखि चन्द्रावती कला जस्तो व्यक्तिहरूलाई हामीले न्याय दिलाउन सक्छौँ। अन्यायमा परेकाहरूलाई, जुन दमन शोषणमा परेकाहरूलाई, जुन प्रकारले अनि थिचोमिचीका परेका व्यक्तिहरूको विरुद्धमा अथवा उहाँहरूले जो परेको त्यसको साथमा हामी रहेर हामीले आवाज बुलन्द गऱ्यौँ भनेदेखि चाहिँ त्यही व्यक्तिहरूले चाहिँ जुन अनि थिचोमिचो परेका, जुन दमन परेका, शोषण परेका व्यक्तिहरू चाहिँ उहाँहरूको उद्धार हुन सक्छ र उहाँहरूले चाहिँ न्याय पाउन सक्छ। त्यसै कारण चाहिँ हामी नेपाली जनताहरू कोही पनि चुप रहेर नबसौँ, आफ्नो तवरबाट सक्ने आवाज हामीले उठाउनुपर्छ र यसले ठुलो अर्थ राख्छ भनेर भन्न चाहन्छु।
ओके, तपाईँले भन्दै दाइ चन्द्रावती वाग्लेलाई त त्यो गीत डिलिट गर्न हटाउन धाक धम्की पनि आए, तर उहाँले भन्नुभयो म बरु यो जागिर छोड्न तयार छु तर म गीत हटाउँदिनँ भन्नुभयो नि।
हजुर,
उहाँ जस्तो एउटा यस्तो अठोट र एकदम इमान्दारी व्यक्तित्वमाथि त यसरी अन्य व्यक्तिहरूको धाक धम्की आइरहन्छ भने यस्ता त हजारौँ दिदीबहिनीहरू छन्, उहाँहरूलाई झन् के भइरहेको होला ल भन्नुहोस् त।
त्यही त भन्दैछु म। जुन पोखराको जुन दिदी हुनुहुन्छ, तपाईँलाई एउटा कुरो के भन्नु छ भने जुन अठोट तपाईँले लिनुभयो, जुन डर धम्कीमा डराउनु भएन चन्द्रकलाज्यू, तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँले जुन कदम चलाउनु भयो, म मरे बरु जागिर छोड्छु, म बरु जागिर मात्र छैन, मेरो हरेक कुरो छोडेर, तपाईँ सरकारको हरेक कुरो छोडेर, सबै सुविधा छोडेर म छोड्न सक्छु, तर गीत डिलिट गर्न त्यो कदम एकदम स्वागतनीय छ, सामान्य छ। त्यो कदम तपाईँले गर्नुभएकोमा हामी सल्युट गर्न चाहन्छौँ। र यसै कारणले गर्दा तपाईँबाट एउटा सन्देश के चाहन्छ भने नेपाली महिलाहरूमाथि जुन दमन शोषण भइरहेको छ नि, जुन प्रकारले हजारौँ महिलाहरू अहिले यस्तो पीडाहरूमा छ, कोही बलात्कारमा परिरहेको छ, कोही यस्तै हेरेसमेन्टमा परिरहेको छ, कोही परिवार के अरे शोषणमा परिरहेको छ, अनि यही प्रकारले विभिन्न प्रकारबाट यो जुन महिला जातिमाथि गरेको दमन शोषण छ नि, यसको विरुद्धमा तपाईँले जुन प्रकारले आवाज उठाउनु भयो, जुन प्रकारले तपाईँले गर्नुभयो, तपाईँ उदाहरण नै बन्न सक्नुहुन्छ। तपाईँबाट धेरै महिलाहरूले तपाईँले धेरै शिक्षा लिन सकिन्छ। तपाईँले गर्नुभएको यो जुन कदम छ नि, जुन गर्नुभएको जुन अठोट छ, यसलाई तपाईँले पक्रिराख्नुहोस्, यसलाई तपाईँलाई डगमगाउन नदिनुहोस् र त्यो नै तपाईँको जित हो। र यस्तो धम्कीहरू आउँछ भने हामीलाई पनि कसले धम्की आएको त्यसको नम्बर हामीलाई दिनुहोस् भन्न चाहन्छु। र हामी ठेगाना लाउँछौँ, किनभने देशको कानुन र नियमभन्दा ठुलो कोही पनि छैन।
त्यस्ता मान्छेहरूलाई तपाईँ ठेगाना लाउनु तयार सक्नुहुन्छ भने?
र जसले त्यस्तै कुनै पनि व्यक्तिलाई अनि नचाहेको फाइदा उठाउने हिसाबले बिना कुनै के अरे कसुर यति तनाव दिन्छ भने, यति धम्की दिन्छ भने यस्ता व्यक्तिहरूलाई हामी नेपाली जनताले चाहिँ ठिक पार्न सकिन्छ।
चन्द्रावती वाग्लेको गीत हटा भनेर कसैले चन्द्रावती वाग्लेलाई धाक धम्की दियो भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ ठेगाना लगाउनु।
हामी ठेगाना लाउन सक्छौँ, तर त्यस्ता जानकारी र त्यस कसरी तपाईँले त्यसरी धाक धम्की दिएको त्यसको जानकारी हामीलाई दिनुहोस्। अनि के कसरी हामीले त्यसलाई कानुनी रूपमा लगेर त्यसलाई ठेगाना लाउनु पर्ने हो कि, त्यसलाई लगेर त्यहाँ कालो मुसो लाउनु पर्ने हो कि, त्यहाँ टुन्डीखेलमा ल्याएर त्यसलाई फाँसी दिनुपर्ने हो कि, जसले चाहिँ यस्ता कुराहरू गर्छन्, आपराधिक क्रियाहरू गर्छ, यसलाई चाहिँ प्रहरीमा के अरे सुम्पिदिनु पर्ने हो कि, के कारवाही गर्नुपर्ने हो, त्यस्ता व्यक्तिहरू कसैले तपाईँले त्यसो धरधम्की दिएको छ भनेदेखि त्यो जानकारी हामीलाई गर्नुहोस् र यस्ता व्यक्तिहरूलाई हामी कारवाही गर्न हामी तयारी छौँ।